धारा 39 बालबालिकाको हकले कस्तो सुरक्षा र व्यवस्थाहरू प्रदान गरेको छ?
यो झन विस्तृत छ। यसमा 10वटा उपधारा छन्। ध्यान दिएर सुन्नुहोला है। पहिलो, पहिचानसहित नामकरण र जन्मदर्ताको हक। दोस्रो, परिवार र राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषणदेखि सर्वाङ्गीण विकासको हक।
तेस्रो, प्रारम्भिक बालविकास र सहभागिताको हक। चौथो, कलकारखाना वा जोखिमपूर्ण काममा लगाउन नपाइने। पाँचौं, बालविवाह, ओसार पसार र अपहरण गर्न नपाइने।
एकदमै महत्त्वपूर्ण व्यवस्थाहरू।
अझै छ। छैटौं, सेना वा प्रहरीमा भर्ना र धर्म वा संस्कृतिको नाममा दुर्व्यवहार र शोषण गर्न नपाइने। सातौं, घर वा विद्यालय कतै पनि यातना दिन नपाइने।
हजुर। आठौं, बाल अनुकूल न्यायको हक। नौ, असहाय, अनाथ, अपाङ्गता भएका आदि बालबालिकालाई विशेष संरक्षण।
अनि कानून नमाने माने?
त्यसैको लागि 10औं उपधारा छ। कानून विपरीतका कार्य, विशेष गरी उपधारा 4, 5, 6 र 7का कार्य दण्डनीय हुने र पीडकबाट क्षतिपूर्ति पाउने।
ओहो, यो त बालबालिकाको सम्पूर्ण जीवनचक्रकै सुरक्षा रहेछ। घरमा होस् या विद्यालयमा यातना दिन पाइँदैन। व्यवस्थाहरू धेरै भए पनि यसको सटिक सूत्र यस्तो बन्न सक्छ: पहिचान र पालन पोषण, जोखिमबाट उन्मुक्ति, यातना बिनाको बाल न्याय र विशेष संरक्षण।